तेह्रथुमको आठरै गाउँपालिकाकी तृष्णा तामाङ। उहाँको वास्तविक नाम अर्कै छ, तर यो भिडियो कथामा भने उहाँलाई तृष्णा भनेर चिनौं। केवल 13 वर्षको उमेरमा किशोरावस्थामै तृष्णाले विवाह गर्नुभयो। अहिले उहाँ 15 वर्ष पुग्नु भएको छ। उहाँको काखमा 6 महिनाको छोरो छ। सामान्य गाउँले परिवारमा जन्मनु भएकी तृष्णाले पनि अरू साथी दौतरीले जस्तै सपना देख्नु भएको थियो। राम्रो पढ्ने, बाबुआमाको सेवा गर्ने र पढाइ राम्रो हुँदै गए डाक्टर बन्ने सपना थियो। तर किशोरावस्थामा प्रवेशसँगै सुरु भएका शारीरिक र मानसिक परिवर्तन, मनमा पैदा हुने जिज्ञासा र भावनाबारे परिवारसँग खुलेर कुरा गर्ने वातावरण उहाँले पाउनु भएन।
म बिहे गर्नुभन्दा अगाडि मैले चाहिँ सोचेको थिएँ 10 कक्षा पास गरेर यसो उता क्या राम्रो ठाउँमा पढ्नु गएर यसो बाबा मम्मीलाई सेवा गर्ने त्यस्तै, अनि अलिक राम्रो पढाइ भयो भने त्यस्तै डाक्टर बन्ने सोच थियो। अनि तर सपनै रहने भयो होइन। त्यस्तै घरमा अलिक हल्का उयो हाम्रो मम्मी हुँदाखेरि अलिक मलाई गाली गर्नुहुन्थ्यो क्या। अनि त्यहाँदेखि यसो म कामहरू पनि गर्दै यसो पढ्थेँ पनि, अनि फोनहरूमा पनि बोल्थेँ। अनि मम्मीले चाहिँ तँ पहिला गइहाल भन्नुहुन्थ्यो। अनि
किशोरावस्था शारीरिक, मानसिक र भावनात्मक परिवर्तनको समय हो। यो उमेरमा आफ्नो शरीरमा आएको परिवर्तनबारे जिज्ञासा हुनु, कसैप्रति आकर्षण महसुस हुनु वा सम्बन्धबारे सोच आउनु स्वाभाविक मानिन्छ। तर यस्ता विषयलाई परिवारमा खुलेर कुरा गर्न अझै पनि असहज मानिन्छ। तृष्णाको जीवनमा पनि यस्तै भयो। आफ्नो शरीरमा भइरहेको परिवर्तन, मनमा उठिरहेका जिज्ञासा र सम्बन्धबारे उहाँले परिवार वा अभिभावकसँग खुलेर कुरा गर्ने वातावरण पाउनु भएन। त्यसमाथि पारिवारिक परिस्थितिले पनि उहाँलाई कमजोर बनाउँदै लग्यो। आमाले अत्यधिक रक्सी सेवन गर्न थालेपछि उहाँको स्वास्थ्यसँगै परिवारको वातावरण पनि प्रभावित भयो। अभिभावकत्व र संवादको अभावमा किशोरावस्थाका जिज्ञासा र भावनालाई सही ढंगले बुझ्ने तथा मार्गदर्शन गर्ने अवसर तृष्णाले पाउनु भएन।
रक्सी खानु थाल्नुभएको हाम्रो दादा चाहिँ पहिला त्यस्तै मुद्दा पर्थ्यो नि त। हजुर, सानो सानो कुरामा मुद्दा पर्थ्यो। अनि त्यस्तै एकचोटि चाहिँ है उहाँलाई अरूले चोरेको रहेछ जुत्ता, उहाँले चोर लगाएछ। अनि पुलिसमा लाँदाखेरि उहाँको चाहिँ यस्तो टाउकोमा काट्यो होइन, पुलिसलाई हात हाल्नुभएछ नि त, मैले गरेको होइन भन्दाखेरि। अनि त्यस्तै यस्तो टाउकोमा चिरे पुलिसले। अनि त्यहाँदेखि दिमाग बिग्रियो, अनि यस्तै यताउता डुल्न थाले। अनि हाम्रो मम्मी पनि त्यस्तै टेन्सन भएर अनि के अरे रक्सी खान थाल्नुभयो। गर्दा गर्दा त्यस्तै भयो।
सबै कुरा राम्रो भएको भए त तपाईँ बिहे गर्नुहुन्न थियो होला है?
म घरमा राम्रो भएको भए म बिहे गर्ने थिइनँ होइन, किनकि अब घरमा पारिवारिक अवस्था यस्तै पहिला त्यस्तै थियो।
किशोरावस्थालाई आफ्नो शरीर, यौनिकता, लैङ्गिकता, सम्बन्ध र भावनाबारे सही जानकारी दिनु उनीहरूलाई गलत बाटोमा लैजान होइन, बरु आफूले महसुस गरिरहेका परिवर्तनलाई बुझ्न र सही निर्णय लिन सक्षम बनाउनु हो। तर यस्ता विषयमा परिवार मौन रहँदा किशोर किशोरीले आफ्ना जिज्ञासाको उत्तर साथी, सामाजिक सञ्जाल वा आफैले खोज्नुपर्ने अवस्था आउँछ। तृष्णाको जीवनमा पनि आफूले महसुस गरेको आकर्षण र सम्बन्धबारे पर्याप्त बुझाइ तथा अभिभावकीय संवाद हुन सकेन। परिणामतः शारीरिक र मानसिक रूपमा अझै अपरिपक्व उमेरमै उहाँ वैवाहिक सम्बन्धमा बाँधिन पुग्नुभयो।
2-3 महिना अगाडि बोल्थेँ अनि त्यस्तै।
उहाँले जाउँ भन्नुभयो?
होइन, म के भन्छ त्यो बजार लाग्दै थियो है, बजार लाग्दै थियो। अनि त्यो बजार लाग्दा लाग्दै त्यस्तै उहाँ पनि बजार हेर्न आउनुभएको रहेछ। अनि त्यस्तै गयौँ। म 14 पुगेको थिएँ, त्यहाँदेखि उहाँ चाहिँ 18 वर्ष ठ्याक्कै लाग्नुभएको थियो। अनि
विवाहपछि भने तृष्णाले किशोरावस्थामा पाउनुपर्ने शिक्षा, खेलकुद, साथीभाइसँगको समय र भविष्यका सपना गुमाउनु पर्यो। वैवाहिक जीवनसँगै उहाँमाथि श्रीमती र आमाको भूमिका पनि थपियो।
जुन उमेरमा आफ्नै शरीर र मनमा भइरहेको परिवर्तन बुझ्दै शिक्षा र भविष्य निर्माणतर्फ अघि बढ्नुपर्ने थियो, त्यही उमेरमा उहाँले परिवार र बच्चाको जिम्मेवारी सम्हाल्नु पर्यो। क्षणिक आवेगमा रिसाए कराए पनि सन्तानप्रतिको माया कुन आमा बाबुलाई नहोला र? तृष्णाले आफू खुसी विवाह गरेर गएपछि उहाँका आमा बुबा पनि निकै चिन्तित हुनुभयो। छोरीले पराई घरमा दुःख पाउली कि भन्ने चिन्ताले आमालाई सताइरह्यो। स्विच अफ गरेर राखिएको मोबाइल अन गरेर हेर्दा 200 पल्ट भन्दा बढी कल ट्राई गरिएको थियो। त्यो क्षणलाई उहाँ यसरी सम्झनुहुन्छ।
उहाँले कतिचोटि फोन गर्नुभयो होइन, तर मैले उठाउने भनेको थिएँ, तर उहाँले के भन्छ मेरो श्रीमानले चाहिँ है, उहाँले फोनै स्विच अफ पारेर राखिदिनु भयो। अनि मम्मी चाहिँ अब खोजेको खोजेको गर्नुभएछ। अनि के अरे 3 दिन पछाडि फोन हेर्दाखेरि 200 खै कति पुगेर मिस कल फोन गर्नुभएको रहेछ। अनि पछाडि चाहिँ अनि मैले भने म यता उता गएँ, नरिसाउनु भने, तर बुवा चाहिँ अलिक रिसाउनु भएको थियो अरे। त्यो क्या अब सानै बालकै उमेर छ भनेर है उहाँले यस्तो बाटो मात्रै खुलाउनु भयो।
तृष्णाको कथा एक्लो कथा होइन। म्याङलुङ नगरपालिकाकी परिवर्तित नाम निलाले पनि कक्षा 10मा पढ्दै गर्दा विवाह गर्नुभयो। 15 वर्षको उमेरमा भागेर विवाह गर्नुभएकी निलाले 16 वर्षमा बच्चा जन्माउनुभयो। अहिले उहाँको 1.5 वर्षको छोरा छ। एकल आमासँग हुर्कनु भएकी निलाको पनि पढेर केही गर्ने सपना थियो, तर किशोरावस्थामा शरीर र मनमा आएको परिवर्तनबारे परिवारमा पर्याप्त संवाद हुन सकेन। बाबुको साथ नपाएको एकल आमाले आर्थिक अभावका कारण समय दिन नसक्दा निलाले किशोरावस्थाका आफ्ना जिज्ञासा र भावनाबारे पर्याप्त मार्गदर्शन पाउनु भएन। उहाँलाई लाग्छ बाबु र आमासँगै भएको भए सायद कम उमेरमा विवाह गर्ने थिइन भन्नुहुन्छ निला।
म चाहिँ होइन पहिला नै अब बाबा मम्मी पनि सँगै हुनुहुन्न नि त, अब मम्मीकै कमाइ मात्रै हो। अनि अब अलिकति आफूलाई पनि हुन्छ नि त, अनि त्यस कारण नै अब मम्मी ड्याडीसँगै भएको भए चाहिँ यस्तो कदम चाल्दिनँ थियो होला। पढ्थेँ, जागिर खान्थेँ त्यस्तै। अब बच्चा पाउँदा त सबैलाई गाह्रो भइहाल्छ। अब सुरु सुरुमा सानोमा सुरु आफू पनि सानो बच्चा नि सानो हुँदा अलिक स्याहार्न नआएर अलिक गाह्रै हुन्छ। अब पछि पछि बानी भएपछि चाहिँ ठिकै।
अहिले कति वर्षको भयो बच्चा?
अहिले अस्ति मङ्सिरमा वर्षी पुगेर।
किशोरावस्थामा हुने यस्ता क्षणिक आकर्षणलाई माया र जिन्दगी ठानेर बालविवाह गर्दा भविष्यका लागि देखेका कैयौं ठूला सपनाहरू एकाएक तुहिन पुग्छन्। मुख्यतः अभिभावक विद्यालयमा दिने शिक्षामा किशोरावस्थामा हुने परिवर्तन र विपरीत लिङ्गीप्रति हुने आकर्षणको बारेमा छलफल नहुँदा बुझाइका कमीका कारण बालविवाह हुने गरेको पाइन्छ। आफन्तको घरमा आउजाउ गर्दा गर्दै निलाको भेट परिवर्तित नाम जीवनसँग हुन्छ। समयसँगै उनीहरूको चिन्जानसँगै नम्बर पनि साटासाट हुन्छ। लजाउँदै एक दुई फोनमा सुरुवात भएको कुराकानी मिनेट हुँदै घण्टौंसम्म पुगेर माया बसेको महसुस गर्छन् र एक दिन त्यो सम्बन्धलाई विवाहमा परिणत गर्ने निर्णय गर्छन्। छोरीको जिम्मेवारी सम्हाल्दै आएकी निला एकाएक बुहारी हुँदै आमाको जिम्मेवारी सम्हाल्न पुग्नुभयो। आफू खेल्ने उमेरमा निला आजभोलि छोरा खेलाइरहनु भएको छ। बच्चा जन्मिएपछि एक वर्ष पढाइ छुट्यो। श्रीमानको सल्लाह र सहयोगमा उहाँले पुनः पढाइलाई निरन्तरता दिनुभएको छ। अहिले उहाँ स्थानीय विद्यालयमा कक्षा 11मा अध्ययनरत हुनुहुन्छ।
अब पढ्दै जाँदा राम्रै भयो भने केही गर्छु भन्ने अलिक उ छ।
पढ्दै पढेर नानीसँग अब के छ तपाईँको अबको योजना, अबको सपनाहरू चाहिँ?
हजुर। हजुर ल हजुर। अब नानीलाई पनि पढाउने, आफू पनि पढ्ने, केही गर्ने भन्ने, आफ्नै खुट्टामा उभिने भन्ने।
अनि घर परिवारको सपोर्ट चाहिँ कस्तो छ?
सपोर्ट त मलाई सबैले गर्नुहुन्छ, पढ्नु राम्ररी भनेर। आफू नि पढ्ने, नानीलाई नि पढाउने, राम्रो केयर गर्ने सबैको, त्यस्तै।
म्याङलुङ बजारकी परिवर्तित नाम नुमा लिम्बुले पनि 15 वर्षको उमेरमा विवाह गर्नुभयो। कक्षा 9मा पढ्दै गर्दा विवाह गर्नुभएकी नुमा 16 वर्षको कलिलै उमेरमा आमा बन्नुभयो। नुमा जिल्ला सदरमुकाममा आमा र भाइसँग डेरा गरेर बस्नुहुन्थ्यो। आमाको खाजा पसल थियो, भाइ सानै थिए।
छिमेकी आफूभन्दा 2 वर्ष जेठो किशोरसँग चिनजान र बोलचाल हुँदै सम्बन्ध अघि बढेपछि विवाह भएको उहाँ बताउनुहुन्छ।
मैले बिहे चाहिँ 9मा पढ्दा गरेको। म त्यतिखेर 15 वर्षको थिएँ। अनि 10 सकेपछि नानी पेटमा आयो र भने पढाइलाई कन्टिन्यू गरेँ। अनि अहिले नानी पनि हुर्किँदैछ, मेरो पढाइ नै कन्टिन्यू हुँदैछ। अहिले चाहिँ मैले 12 पास गरेर बसेको, अब ब्याचलर पनि जोइन गर्ने। अलिअलि गाह्रो हुन्छ, अब पहिले जस्तो भने जस्तो पढ्नु पाइँदैन, घरि सुताएर गरौँ, घरि यता त्यता यसो त्यसो भएर।
परिवारको सहयोगका कारण विवाहपछि पनि उहाँले पढाइलाई निरन्तरता दिन सक्नुभयो। अहिले उहाँका श्रीमान वैदेशिक रोजगारीमा हुनुहुन्छ। उहाँ सासू र 2 वर्षको छोरासँगै बस्दै आउनु भएको छ। छोरी र बुहारीलाई हेर्ने नजर सासू ससुराको फरक हुन्छ, तर नुमाको लागि भने त्यो शब्द अपवाद जस्तै भएको छ। बुहारीलाई पनि छोरी जस्तै माया दिएको कारण पढाइलाई निरन्तरता दिँदै आउनुभएको नुमा बताउनुहुन्छ।
बिहे गरेपछि चाहिँ पढ्नुपर्छ भनेर चाहिँ कसले आफैले पढ्ने भनेर कि मम्मीहरूले भन्नुभयो कि कसले भन्नुभयो र?
हजुर, सबै अब सपोर्टिभै हुनुहुन्थ्यो। मैले पनि पढ्छु भने उहाँहरूले पनि पढाउनु भयो। अब अलिअलि असर त पर्छ, पहिले भने जस्तो अब अहिले नानी हुँदा पढ्नु पाइँदैन टाइममा, उसलाई सुताएर यसो त्यसो गरेर मात्रै पढ्नु पाइयो।
यी तीनवटै कथामा परिस्थिति फरक छन्, तर एउटा समानता देखिन्छ। किशोरावस्थामा प्रवेश गरेपछि शरीर र मनमा आएका परिवर्तन, यौनिकता, आकर्षण, सम्बन्ध र लैङ्गिक भूमिकाबारे परिवारमा पर्याप्त खुलापन थिएन। किशोर किशोरीलाई यी कुरा गर्नु हुँदैन भनेर मौन राख्दा उनीहरूका जिज्ञासा भने हराउँदैनन्, बरु ती जिज्ञासाको उत्तर उनीहरूले अन्यत्र खोज्न थाल्छन्। यौनिकता केवल विवाह वा यौन सम्बन्धको विषय मात्र होइन, यसमा व्यक्तिको शरीर, भावना, आकर्षण, सम्बन्ध र आफूलाई बुझ्ने प्रक्रिया समेत जोडिन्छ। त्यस्तै लैङ्गिकतासँग जोडिएका सामाजिक अपेक्षाले पनि किशोर किशोरीको निर्णय र भविष्यलाई प्रभाव पार्न सक्छ। छोरीलाई चाँडै विवाह गरेर घर सम्हाल्नुपर्छ र छोराले परिवारको आर्थिक जिम्मेवारी लिनुपर्छ भन्ने सोचले पनि बालविवाहलाई निरन्तरता दिन भूमिका खेलिरहेको देखिन्छ। तेह्रथुममा लामो समयदेखि महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्दै आउनुभएकी शकुन्तला दाहाल सापकोटा पनि बालविवाहलाई किशोर किशोरीको व्यक्तिगत निर्णय मात्र मान्न नहुने बताउनुहुन्छ।
हामीले पनि देख्दाखेरि माघी विवाह चाहिँ भएको भन्ने बुझिया छैन, तर बालबालिका भागी विवाह त अत्याधिकै छ। त्यो पनि अझ आर्थिक अवस्था कमजोर भएको परिवारमा र आमा बुवा घर परिवारमा चाहिँ एकदम झैझगडा तनाव भइरहेछ। एक आपसमा समझदारी छैन, कसैले कसैलाई बुझ्ने अवस्था छैन। त्यो ठाउँमा चाहिँ अति नै फेरि बालबालिकालाई त्यसै पनि मेन्टल्ली परिवारको माया, परिवारको साथ आवश्यकता नै हुँदो रहेछ। त्यो कुराले पनि हो कि त्यो ठाउँमा चाहिँ अलि बढी नै बालविवाह भएको भन्ने हाम्रो यसो बुझाइ पनि छ नजिकबाट हेर्दाखेरि। अब जस्तै नेपाल बाल सङ्गठनको म सदस्य पनि हुँ तेह्रथुम जिल्लाको। यहाँ पनि यी कुराहरू जोडिन आउँछन् र महिला अधिकारका क्षेत्रमा काम गर्दाखेरि बालबालिका जबरजस्तीकरणीमा पनि परे। अब यी पनि बालविवाहसम्मसँग सम्बन्धित कुनै कुनै जोडिएर आएका छन् केसहरू। कुनै जबरजस्तीकरणी नै भएको छ भने कुनै बालविवाह जस्तै मन परापर गर्ने अनि आफ्नो उमेरै नपुगी 13-14 वर्षको उमेरमा चाहिँ गर्भधारण गर्ने यस्ता खालका घटनाहरू नि भइरहेका छन्। अब यसलाई रोक्न चाहिँ डाइरेक्ट हेर्दा केही नदेखिए जस्तो हुन्छ। जुन आधिकारिक अब बुझ्नु पर्यो भने कुनै पनि ठाउँ यसको डाटा प्रमाण भेटिँदैन, यति छ सङ्ख्या भन्ने भेटिया छैन। तर भित्री रूपमा हेर्दाखेरि यो चाहिँ धेरै नै बढेको छ। अहिले त सामाजिक सञ्जालले पनि अति नै बालबालिकालाई त्यो हातमा मोबाइल भएको कारणले गर्दाखेरि उहाँहरू स्वतन्त्रता फिल भयो, परिवारको कुरा नसुनिदिने र आफ्नो निर्णय गर्ने हिसाबले पनि त्यो बालविवाह बढेको देखिँदैछ। अब रोक्न चाहिँ साँच्चै भन्नुपर्दा सरकारले अलिक ग्रामीण क्षेत्रमा मसिनो गरी नै कार्यक्रम राखेर बच्चाहरूलाई र अभिभावकलाई पनि बुझाउन जरुरी भएको छ।
केही हदसम्म त बुझ्नुभएको कारण होला मागी विवाह रोकिएको, तर केही हदसम्म चाहिँ बालबालिका आफै किशोर किशोरीले आफै विवाह गर्नुको कारण चाहिँ अब नबुझेकै पनि हो, आर्थिक स्थिति र यौन शिक्षा पनि दिनु एकदम जरुरी छ। यौन शिक्षा दिएन भने पनि अन्ततः बालविवाह हुन्छ नै, त्यसको असर त धेरै छ।
पढ्ने, खेल्ने र आफ्नो भविष्य निर्माण गर्ने उमेरमै विवाह हुँदा किशोर किशोरीमाथि आर्थिक, सामाजिक र पारिवारिक जिम्मेवारी थपिन्छ। विवाहपछि बच्चा जन्मिएमा त्यसको हेरचाहको मुख्य जिम्मेवारी प्राय किशोरीकै काँधमा आउने गरेको देखिन्छ। अर्कोतर्फ किशोर श्रीमान परिवारको आर्थिक आवश्यकता पूरा गर्न वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ। यसले किशोरावस्थामा सुरु भएको सम्बन्धलाई थप जटिल पारिरहेको छ। किशोरीहरू सानो उमेरमै आमा भन्दा ज्यानै जान सक्ने सम्मका जोखिम पनि हुने गर्छन्।
सानो उमेरमा चाहिँ गर्भवती भयो भने चाहिँ पाठेघरमा समस्या हुन सक्छ, पाठेघरको मुखमा योनितिर घाउहरू, टियरहरू हुन पनि सक्छ। एउटा किशोरीबाट जन्मिने बच्चा चाहिँ त्यति चाहिँ पोषित चाहिँ हुँदैन, बच्चा नै आफै कुपोषित भएर जन्मिन सक्छ। सुत्केरी भएका किशोरीहरूको चाहिँ विशेष गरेर पाठेघरमा आङ खस्ने हुन्छ नि, पाठेघर बाहिर निस्किने समस्या पनि हुन सक्छ।
बालविवाहको असर परिवारमै सीमित रहँदैन। शिक्षा छुट्ने, आर्थिक निर्भरता बढ्ने, पारिवारिक तनाव बढ्ने र वैवाहिक सम्बन्धमा समस्या देखिने अवस्था समेत आउन सक्छ। तेह्रथुम जिल्ला अदालतमा पनि पछिल्लो समय सम्बन्ध विच्छेदका मुद्दा आउने क्रम उल्लेख्य रहेको देखिन्छ। सम्बन्ध विच्छेदका घटनाहरूमा 25 देखि 30 वर्ष उमेरकाले बढी गर्ने गरेको देखिन्छ। त्यसमा पनि अधिकांश सम्बन्ध विच्छेद गर्नेहरू बालविवाह गर्नेहरू देखिन्छ।
तेह्रथुम जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दाहरू बढी नै दर्ता भएको देखिन्छ। आर्थिक वर्ष 2082-83 मा हाम्रो जम्मा 380 मुद्दाहरू दर्ता भएकोमा सम्बन्ध विच्छेदमा 214 र त्यस्तै प्रकारको वैवाहिक सम्बन्धको अन्त्य, यो पनि सम्बन्ध विच्छेद सोसरकै रहेकोले गर्दाखेरि 14 गरेर जम्मा 228 मुद्दाहरू दर्ता भएका थिए। अब सम्बन्ध विच्छेद मुद्दा दर्ता भएको बाल विवाह अथवा अन्डर एज 20 वर्षभन्दा मुनि महिला या पुरुषले बिहा गरेको अवस्था छ देखिन्छ र पछि उमेर पुगिसके पछाडि आएर सम्बन्ध विच्छेद गरेको पनि हामी देख्छौँ, हाम्रो रेकर्डमा त्यो देखिन्छ। त्यसैले गर्दाखेरि सम्बन्ध विच्छेद हुनुमा एउटा कारण बालविवाह पनि भएको भन्न सकिने नै स्थिति रहन्छ।
समुदायमा बालविवाह देखिए तापनि यसको यकिन तथ्याङ्क भने भेटिन कठिन छ। 20 वर्षभन्दा कम उमेरमा भएको विवाह कानूनी रूपमा मान्य नहुने भएकाले त्यस्ता विवाह दर्ता हुँदैनन्। गैरकानूनी विवाहका घटनामा प्रहरीमा उजुरी समेत अहिलेसम्म नआएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी निरीक्षक लक्ष्मण ओली बताउनुहुन्छ।
बालविवाहको न्यूनीकरण लगायतका सामाजिक विषयहरूमा चाहिँ हामी सचेतनाका कार्यक्रम लिएर प्रत्येक विद्यालय, टोल, बस्तीहरूमा गइरहेका छौँ। त्यस अन्तर्गत हरेक वर्ष हामीले झन्डै 400 भन्दा बढी कार्यक्रमहरू गर्छौँ। यो वर्ष अझ त्योभन्दा बढी गऱ्यौँ हामीले गत आर्थिक वर्षमा। अहिले अब साउनदेखि हामी कार्यक्रम सुरु गरिरहेका छौँ र जिल्लामा चाहिँ आत्महत्याका घटना बढी र लागु औषधले पनि बिस्तारै युवाहरूलाई गाँजिरहेको अवस्था छ भने हामीलाई त्यसरी सूचना प्राप्त पनि हुन्छ। र यो बालविवाहको विषयमा चाहिँ अहिलेसम्म प्रहरीलाई सूचना प्राप्त भएको अथवा कुनै जाहेरी उजुरी परेको अवस्था चाहिँ छैन। यद्यपि हामीले चाहिँ बालविवाहका प्रभाव, यसका असर र यसका कानुनी प्रावधानका बारेमा चाहिँ हामी विद्यालयमा गएर सचेतनाका कार्यक्रमहरू भने चाहिँ निरन्तर रूपमा गरिराखेका छौँ। यसले केही बालविवाहलाई न्यूनीकरण गर्नमा केही न केही सपोर्ट गरेको छ भन्ने चाहिँ हामीलाई विश्वास छ। अब यस्तो छ, आत्महत्याका त्यस्ता थुप्रै कारणहरू छन्। के कारणले आत्महत्या गर्छन्, कुन समूहले गर्छ भन्ने विषयमा चाहिँ त्यस्ता थुप्रै कारणहरू र धेरै चाहिँ विश्लेषणहरू छन्। त्यसमध्येमा चाहिँ बालविवाहको कारणले पछि गएर पारिवारिक बेमेल हुने, त्यसको चाहिँ एउटा हिंसाका कुराहरू भए, हिंसापछि चाहिँ अन्य आपराधिक घटनाहरू हुन सक्ने जोखिमहरू भए र आत्महत्यासम्म पुग्ने कारणहरू, धेरै कारणहरूमध्ये एउटा चाहिँ बालविवाह पनि हो। बालविवाहले चाहिँ त्यस्ता चाहिँ पछिल्ला बेमेलहरूलाई चाहिँ सम्बोधन गर्न सकेको अवस्था छैन र त्यसले चाहिँ मान्छेलाई अन्ततोगत्वा हत्या अथवा आत्महत्या अथवा कुनै अर्को आपराधिक हिंसात्मक घटनासम्म पनि पुर्याएको अवस्था चाहिँ छ। घरेलु हिंसामा पनि जोडिन्छ। धेरै कारणहरूमध्ये त्यसको पनि काहीँ न काहीँ कन्ट्रिब्युसन चाहिँ छ।
उमेर नपुगिकन अपरिपक्व उमेरमा गर्ने विवाहले चाहिँ सही छनौट थिएन भन्ने कुरा चाहिँ पछि डिभोर्सका केसहरू हेर्दै गर्दा, हिंसाका केसहरू हेर्दै गर्दा त्यो ब्याकग्राउन्डमा कतै न कतै देखिन्छ।
नेपालको कानूनले 20 वर्षभन्दा कम उमेरमा विवाह गर्न निषेध गरेको छ, तर कानूनले मात्रै बालविवाह रोक्न सकिरहेको छैन। किशोर किशोरीलाई उनीहरूको शरीर र मनमा भइरहेको परिवर्तनबारे सही जानकारी दिनु, यौनिकता र लैङ्गिकताका विषयमा सुरक्षित र सम्मानजनक वातावरणमा कुरा गर्न सक्ने बनाउनु र प्रेम, आकर्षण, सहमति, सम्बन्ध तथा विवाहका विषयमा परिवार र विद्यालयमा खुला संवादको वातावरण बनाउनु पनि उत्तिकै आवश्यक छ, किनभने किशोरावस्थाका जिज्ञासा दबाएर राख्दा ती हराउँदैनन्। आफ्नो शरीरबारे प्रश्न गर्न पाउने, भावनाबारे बोल्न पाउने, आकर्षण र सम्बन्धबारे बुझ्न पाउने र भविष्यबारे निर्णय गर्नु अघि सही जानकारी पाउने वातावरण पाएमा किशोर किशोरीले आफ्नो जीवनका महत्वपूर्ण निर्णय अझ सोचेर लिन सक्छन्। किशोर किशोरीलाई आफ्नो शरीर र मनमा आएको परिवर्तनबारे हामीले कहिले खुलेर कुरा गर्न सिकाउने? किनकि बालविवाह रोक्ने सुरुवात कानूनको डरबाट मात्र होइन, किशोर किशोरीले आफ्ना जिज्ञासा, भावना र यौनिकताबारे परिवारसँग नडराई खुलेर कुरा गर्न पाउने वातावरणबाट पनि हुन सक्छ।